यो माडी गाउँपालिका वडा नम्बर 4 आरुवामा रहेको बलबहादुर विक भाइको बुद्दचित्त मालाको फर्म हो। आज बाटो पर्दा यहाँ भिजिट गर्ने मौका पाएँ।
बाहिरको माटो चाहिँ यहाँ हाल्ने भन्ने चाहिँ मोटामोटी प्लान छ।
ए, मलवाला माटो बाहिर निकालिदिने?
मलवाला बाहिर निकालेर त्यो मलवालाको ठाउँमा चाहिँ अर्को बाहिरको चाहिँ फिक्का माटो लिएर
हालिदिने। मल बढी भएको कारणले गर्दाखेरि यसपटक साइज अलि ठुलो भएपछि सबै बुद्दचित्त मालाको दानाहरू बिक्री भएन। यो फल चाहिँ नबिकेको मध्येको होइन?
नबिकेको।
यो फल ठुलो भयो भनेर नबिक्यो।
साइज ठुलो भयो।
बुद्दचित्त माला।
अब अर्को वर्ष यो वर्ष चाहिँ बिरुवा जमाउने होला है। अर्को वर्षबाट चाहिँ लगभग लगभग दुई चार रुख चाहिँ राम्रो हुन्छ भन्ने कुरा भएको छ।
ए।
यो पहिला बिकेहरू 16 लाखको माला भएको रुख यही हो फेरि।
पोहोरको साल एउटै बिरुवाबाट 16 लाखको दाना बेचेको भाइको अनुभव रहेछ। यसपटक सबै बिरुवाबाट साना दानाहरू सङ्कलन गरेर बेच्दा जम्मा 5 लाखको मात्रै बेच्न पाएको भाइले आफ्नो गुनासो गरे। यो लगा कति वर्ष भयो अरे?
यो लगाएको चाहिँ 7 वर्ष अब।
ओहो, 7 वर्षमा यत्रो हुँदो रहेछ।
7 वर्ष।
अहिले सबै बिरुवा चाहिँ 35-40वटा छन् यहाँ। त्यसो करिब 200 भन्दा बढी बिरुवा लगाएको मध्ये अहिले उहाँको फर्ममा 30-35 वरिपरिका बिरुवाहरू मात्रै जागेका छन् र फलहरू लतरम्म फलिरहेको छ।
वल्लो वल्लोको साइज चाहिँ सानो हुने बेला भयो। फेरि मल पनि पहिले चाहिँ तपाईँको चाहिँ यो गड्डा गर्ने बेलै हाम्रो चोयाको डोकोबाट, ठुलो डोकोबाट दुई डोका बराबर छ क्या मुनि।
मुनि बोटमा।
यो खाल्टो तपाईँको चाहिँ 5 फिट चान्चुन छ क्या मुनि।
ए।
5 फिटको खाल्टो बनाएर तपाईँको चाहिँ मल माटोहरू मिक्स गरेर तपाईँको चाहिँ पुरै त्यो मिलाएर राखेको मलको मात्रा बढी भएपछि साइज ठुलो हुँदो रहेछ।
फेरि यो चलाएर बारी पनि होला क्या?
चलाइरहेको बारी हो फेरि। यो चाहिँ मकै खाइरहेको बारी हो, तपाईँको मकै लगाएकै छ त नर्साहरू।
त्यही भएर। हो, त्यही भएर चाहिँ।
त्यो भएर चाहिँ अलिक प्रभाव भयो।
ठिक। त्यो जति सक्दो यसलाई चाहिँ मल नहुने ठाउँमा लगाउनु पर्ने भयो।
मल त्यस कालोतिर।
कालोतिर। यसपालि दानाले साइज दिएको भए करिब 50 लाखको बिक्री हुने भएको अनुमान रहेछ। यो ठुलो नभए 50 लाख अहिले तपाईँले मजाले दिन्थ्यो होला।
50 लाख,
हेत्तेरिका, फल त यति राम्रो। अहिले गाउँ गाउँमा यो बिरुवा लगाउनको लागि सबै उत्साहित हुनुभएको छ। धेरै मूल्यमा फल बिक्री हुने भएको कारणले गर्दाखेरि यो सबैतिर बिरुवा लगाइएको छ। सायद भोलिको दिनमा यसले मार्केट गर्न सक्छ या सक्दैन, त्यो कसैलाई पनि थाहा छैन। तर एउटा उत्साह गाउँघरमा सबैले यो बिरुवा लगाइराख्नु भएको छ। 1500 वरिपरिमा बिरुवा पाइने गरेको छ। कृषकहरूले जुन आशा राखेर यो बिरुवा लगाइराख्नु भएको छ, यो व्यवसायमा आकर्षित भइराख्नु भएको छ, त्यसै किसिमले आजको दिनमा जसरी यो मार्केट भइरहेको छ, जसरी बहुमूल्य रूपमा बिक्री भइरहेको छ, त्यसै गरी भोलिको दिनमा पनि बिक्री होस्, त्यो कामना गर्दछु। र सबै कृषकहरू, ग्रामीण भेगमा बस्ने आम जनसमुदायहरूले जसले यो व्यवसाय गरिराख्नु भएको छ, तपाईँको जीवनस्तर उठाउने कुरामा यो बिरुवाले सहयोग गरोस्। यो बिरुवाले तपाईँलाई तपाईँको जीवनस्तरलाई माथि उठाउने कुरामा कोसेढुङ्गे साबित होस् कामना गर्दछु।